घडी क्यालेन्डरलाई यो दिशामा भुलेर पनि नराख्नु, नत्र तपाईको घरमा वास्तु दोष पैदा हुन्छ र घरमा नकारात्मक शक्तिहरूको ऊर्जा पैदा हुन्छ। नमस्कार, म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। पर्सनली रूपमा मसँग हेराउन, चिना टिप्पणी हेराउन अथवा बनाउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा व्हाट्सएप गर्न सक्नुहुन्छ। आज म तपाईहरूलाई एकदम विशेष इम्पोर्टेन्ट टपिक्स लिएर आएको छु। समयले हाम्रो जीवनमा ठुलो प्रभाव पार्दछ। हरेक कुरालाई चाहिँ हामीले समय छँदैमै, समयले त हामीलाई पर्खिँदैन, बगेको खोला फर्किँदैन, समयले हामीलाई पर्खँदैन। त्यस कारणले गर्दा समय आफ्नो भाग्यलाई चाहिँ परिवर्तन गराउन, समय परिवर्तनशील छ। त्यस कारणले गर्दा आफ्नो समय र टाइमिङलाई चाहिँ सही बनाउनको लागि तपाईले यो घडी अनि त्यसपछि क्यालेन्डरलाई चाहिँ सही पोजिसनमा सही तरिकाले चाहिँ प्रयोग गर्न सक्नुभयो भने अवश्य नै तपाईको भाग्यमा पनि राम्रो सकारात्मक भूमिका खेल्दछ। तपाईले जहिले पनि घडी अण्डाकार अथवा गोलो आकारको चयन गर्नुपर्ने हुन्छ। यस्ता जुन चारपाटे, चुच्चा, यस्तो कता कता फर्केका घडीहरू र जुन घडीमा चाहिँ भगवानहरूको फोटो अथवा कसैको फोटोहरू, अहिलेको चलनमा चाहिँ फेसनमा चाहिँ घडीमा पनि मान्छेको फोटो हैन, कसै सदस्यहरूको फ्यामिली पिक्चरहरू हालेर, भगवानहरूको फोटोहरू हालेर बनाउने चलन छ। यो चाहिँ गलत हो। यसरी भगवानहरूको फोटोहरू राखेर घडी बनाउनु हुँदैन, त्यस्तो घडी राख्नु हुँदैन। किनभने घडी भनेको अलिकति अजकमा अब कहिले पनि हुन्छ नि, धुलो यताउता भएर बसिरहेको हुन्छ। अब त्यहाँ भगवानको चाहिँ अपमान गरेको जस्तो हुन्छ। जुन घडीभित्र चाहिँ भगवान हुनुहुन्छ त्यो कहिले न पूजापाठ हुन्छ न के हुन्छ हैन। त्यस कारणले गर्दा नेगेटिभ ऊर्जाहरू पैदा गराउँछ। त्यस कारणले गर्दा घडीलाई जहिले पनि स्वच्छ, सफा, बेला बेला सफा गरेर राख्नुहोला। यदि घडी बिग्रिएको छ, टुटेको छ, फुटेको छ अथवा बन्द बिग्रिएको छ भने कुनै घडी बिग्रियो फेरि त्यसलाई बनाउँदै फेरि प्रयोग गर्दै यस्तो पनि नगर्नुहोला। यसले पनि तपाईँको टाइमिङ चाहिँ खराब चल्न थाल्छ। तपाईँको जसरी बन्द घडी राख्नुहुन्छ त्यसरी तपाईँको भाग्यमा पनि रुकावट आउँछ। यसरी हजुरले घरमा घडी राख्दा चाहिँ विशेष गरेर विचार पुर्याउनु पर्छ र तपाईले दक्षिण दिशामा कहिले पनि घडी राख्नु हुँदैन र घरको मेन ढोका नजिक, तपाईको जस आफ्नो कोठाको ढोका नजिक त्यस्तोमा पनि तपाईले घडी कहिले पनि नराख्नु। र तपाईले घडी त यो भयो र क्यालेन्डर राख्दा पनि तपाईले कहिले पनि पूर्वी उत्तरी दिशामा क्यालेन्डर नराख्नु। पुरानो क्यालेन्डर छ भने त्यसलाई फ्याँकिदिनुस् र अर्को क्यालेन्डर लगाउनुस्। पुरानो र नयाँ क्यालेन्डर एकमाथि अर्को थप्दै खाप्दै त्यसरी पनि राख्ने नगर्नुहोला, नत्र यसले वास्तु दोष निम्ताउँदछ है। र तपाईले क्यालेन्डर पनि आफ्नो कोठाको ढोका नजिकै, मुख्यद्वार नजिक त्यस्तोहरूमा पनि तपाईले क्यालेन्डर राख्न मिल्दैन। बन्द घडी र पुरानो क्यालेन्डरहरूले तपाईको भाग्यमा रुकावट ल्याउँछ। त्यस कारणले गर्दा सुत्ने कोठा मुख्य द्वारहरूमा पनि घडी क्यालेन्डर नराख्नु र पुरानो छ, बिग्रिएका घडीहरू छन् भने त्यसलाई तुरुन्तै हटाइदिइहाल्नुहोस्। र यदि पुराना घडीहरूलाई चाहिँ कोही जरुरतमन्द व्यक्तिहरूलाई चाहिँ तपाईँले दान गरिदिनु भयो भने तपाईँको गलत टाइमिङ, नराम्रो टाइमिङहरू, दुर्भाग्यहरू नाश भएर शुभ टाइमिङ प्रारम्भ हुन्छ। त्यस कारणले गर्दा सकिन्छ भने पुराना घडीहरूलाई कसैलाई दान गरिदिनु होला, कसैलाई दिनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। राधे राधे।